2081 साल साउन 16 गतेबाट शुक्रदेव भौतिक कारक र प्रेम कारक र लक्ष्मीका कारक ग्रह सिंह राशि राजाको घरमा प्रवेश गर्दै हुनुहुन्छ। शुक्र दैत्य गुरु भनेर चिन्ने गरिन्छ र राक्षसका गुरु हुनुहुन्छ र शिव भक्त हुनुहुन्छ, लक्ष्मीको प्रिय हुनुहुन्छ, लक्ष्मीको भक्त पनि हुनुहुन्छ। यसै कारणले शुक्र जसको कुण्डलीमा शुभ रहन्छन् त्यस व्यक्तिलाई कुनै पनि चिजको धन धान्यको कमी रहँदैन, न त ज्ञान। र यसै गरी ज्योतिष शास्त्रमा शुक्रलाई स्त्री कारक ग्रह मानिन्छ। यसलाई सौन्दर्यको सूचक, ब्युटी र यसै गरी कला, सङ्गीत, मिडिया आदिबाट विशेष रूपमा मान्ने गरिन्छ। अब यो ग्रहले 2081 साल साउन महिनाको 16 गतेबाट तपाईको लागि दिउँसो 2:45 राजाको घरमा प्रवेश गर्दै हुनुहुन्छ र यसले प्रवेश गर्न साथ विशेष गरेर कई व्यक्तिको भाग्य चम्कनेवाला छ। जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता आदि विभिन्न क्षेत्रमा राम्रो प्रतिफल र परिणाम र लक्ष्मीको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। केही व्यक्तिलाई नकारात्मक प्रभाव रहनेछ भने मैले 12वटा राशिको भविष्यवाणी 2081 साल साउन 16 गतेबाट जब शुक्रले राशि परिवर्तन गरेर सिंह राशि राजाको घरमा प्रवेश गर्नेछन् त्यस दिन कामिका एकादशी समेत परेका छन्। एकादशी तिथि अत्यन्त शुभ दिन रहेको छ। साउन 16 गते 2081 साल र शक सम्वत 1946 र नेपाल सम्वत 1144 र सन् 2024 11 जुलाई कालयुक्त दक्षिणाय वर्ष बुधबारको दिन एकादशीको तिथि दिउँसो 2 बजेर यसै गरी 24 मिनटमा र यसै गरी रोहिणी नक्षत्रको दिन र चन्द्रमा वृष राशि उच्च राशिमा रहँदा तपाईको लागि विशेष आनन्द योगमा शुभ योग रहँदा र यस दिनमा विशेष गरेर शुक्रले राशि परिवर्तन गर्दैछन्। 2:15 तपाईको राजाको घरमा प्रवेश गर्दैछन्। ज्योतिष्य शास्त्रमा शुक्र बलियो भएमा जीवनमा स्वास्थ्य पनि बलियो हुन्छ, दिमाग तेज हुन्छ, सन्तुष्टि प्राप्ति हुन्छ, धनको कमी हुँदैन, जिम्मेवारहरू र जुन क्षेत्रमा काम गरे पनि सफलता प्राप्ति हुन्छन्, सकारात्मक परिणाम प्राप्त गर्नुका साथसाथै सुख, आनन्द र विभिन्न क्षेत्रमा मार्गमा प्राप्ति गर्दछ। व्यक्तिले उच्च सफलता प्राप्ति गर्छ। अर्कोतर्फ शुक्रले राहु, केतु, मङ्गल जस्ता ग्रहसँग खराब सम्बन्ध बनायो भने फेरि त्यस व्यक्तिलाई बाधा, अप्ठ्यारा परिस्थिति, धननाश, धनहानि, विद्यामा असफलता, विवाहमा ढिलो, अनेक प्रकारका बाधाहरू र अवरोधहरू आउन सक्छन्। यो तपाईँको कुण्डली अनुसार फरक हुन सक्छ। र यदि मङ्गल ग्रह र शुक्र ग्रह साथमा छन् भने निवासीहरूले आक्रमण स्वभाव धेरै हुन्छ, रिस धेरै हुन्छ, कन्ट्रोल गर्न गाह्रो हुन्छ। यसै गरी यस्ता व्यक्ति हामीले समग्रमा हेर्दा ग्रहको चलनमा राहु, केतु जस्ता अशुभ ग्रह बसेका छन् भने छालासँग सम्बन्धित, निद्रामा समस्या र यसै गरी अनेक प्रकारका बाधाहरू आउँछन् भने शुभ ग्रह बृहस्पतिसँग शुक्रको सम्बन्ध भएमा मानिसले व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गा जमिनमा, भूमिमा, ज्ञानमा, शास्त्रमा, प्रवचनमा अनेक प्रकारमा दोबर सकारात्मक फलको प्राप्ति गर्दछ र भाग्यका ढोकाहरू साक्षात रूपमा खोलिने गर्दछन्। यसै गरी अब मैले समग्रमा मेष राशिबाट राशिफल प्रारम्भ गर्दैछु। पूजनीय गुरुजन र बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई यति बेला कुन देशबाट कुन ठाउँबाट हेरेर साथ दिनुभएको छ, सबैजनाले सेयर, लाइक र कमेन्ट गरिदिनु होला। पहिलो राशि मैले लिइसकेको छु मेष राशिबाट। अब अगाडि बढ्दैछु। मेष राशिका व्यक्तित्वहरूका लागि यही श्रावण 16 गतेबाट विशेष रूपमा शुक्रदेव लक्ष्मीका कारक, भौतिक कारक शुक्र ग्रह तपाईँको सातौं, दोस्रो र सप्तमेश भएर तपाईँको शुक्र तपाईँको पाँचौं घरमा बुद्धि, विवेक, सन्तान र पुण्य भावमा गएर गोचर गर्दै हुनुहुन्छ। साउन 16 गतेबाट सिंह राशि राजाको घरमा प्रवेश गर्दै हुनुहुन्छ। यस गोचरले तपाईँको प्रेम, विवाह, सन्तान, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, विदेशी संस्थासँग मिलेर कारोबार आदिका लागि र शान्ति जीवनका लागि र प्रेम सङ्केतका लागि अत्यन्तै उत्तम परिणाम र शुभ फलको वृद्धि गर्दै हुनुहुन्छ, जसका कारणले पार्टनर बीचमा खुसीको महसुस प्राप्ति हुनेछ। यदि प्रेम रिलेसनलाई, विवाहलाई या सन्तानको लागि हेऱ्यो भने निकै पोजिटिभ रिजल्ट प्रदान गर्दै हुनुहुन्छ। शुक्र ग्रहले जति पनि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ श्रावण 16 गतेबाट नयाँ खुसी, नयाँ जीवनको प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। करियरको हिसाब या जागिर र पेसा, व्यापार, व्यवसायसँग सम्बन्धित यात्राका क्रमहरू जारी रहनेछन्। यात्रामा सफलता मिल्नेछ, यसमा कसैले पनि रोक्न सक्ने छैन। जे सोचे त्यो पूर्ण हुने योगहरू छन्। धर्म, कर्म, दिव्य दर्शन, देवालय, मठ मन्दिर, तीर्थ यात्रा विशेष रूपमा देखिएका छन् र विभिन्न क्षेत्रबाट फाइदाजनक हुनेछ। व्यापार व्यवसायको क्षेत्रले तपाईलाई साझेदारीमा थप ऊर्जा, आँट, बल, पराक्रम र सहयोग लाभहरूका योगहरू प्रत्यक्ष रूपमा शुक्रदेवले दिलाउनेछन् र प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक पक्षमा शेयर बजारबाट राम्रो आम्दानी स्रोतहरू वृद्धि हुनेछ। शेयर बजारमा तपाईँले फड्को मार्न सक्नुहुन्छ। सोचेभन्दा राम्रो धन सम्पत्ति आर्जन गर्ने योग बनेका छन् र जसका कारणले गर्दाखेरि यदि तपाईँ स्वयं यदि मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने यो समयमा प्रेम सम्बन्ध बिग्रिएको खण्डमा, प्रेम सम्बन्धमा अशुभ जीवनमा तपाईँका लागि पोजिटिभ देखिएको छ। ऊर्जा प्राप्ति हुनेछ। साथीसँग सम्बन्धित जीवनमा राम्रो हुनेछ। माया प्रेमका कुराहरू तपाईँका लागि जोडिनेछन्। सम्बन्ध बिग्रेको खण्डमा जोडिनेछ। यसै कारणले स्वास्थ्यको विषयलाई पनि अत्यन्तै खुसी र आनन्दका उत्कृष्ट आनन्द स्वास्थ्य लिन सक्नुहुनेछ। अद्भुत राम्रो योगहरू देखिएको छ। पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, साउन 16 गतेबाट मेष राशि दुनियाँकै भाग्यमानी र सर्वश्रेष्ठ राशिमा गनिँदैछ र शुक्र ग्रहको लागि शुक्रबारको दिनमा अझै हवन गराइदिनु भयो भने अझै राम्रो फल प्रत्यक्ष रूपमा तपाईँले पाउनुहुनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु। वृष राशि। वृष राशि स्वयं आफ्नो राशिका मालिक भएर तपाईँको पञ्चमेश पनि हुन्, षष्ठमेश पनि हुन्। यसका कारणले अब वृष राशिका व्यक्तित्वहरूका लागि श्रावण 15 गतेबाट एवं जुलाई 31 तारिकबाट शुक्र ग्रह तपाईँको पहिलो र षष्ठौं स्थानको समय भएर सुख भावमा गएर गोचर गर्दैछन्। शुक्र सिंह राशिमा रहँदा किनकि रोगेशको मालिक पनि हुन्, अलिकति पारिवारिक जीवनमा अशान्ति या सुखको कमीको कारण या सङ्केत गरिरहेको देखिन्छ। यस समयमा पारिवारिक समस्याको सामना गर्नुपर्ने अवस्था देखिन्छ। जागिर पेसाको क्षेत्रबाट अत्याधिक कामको दबाव या अप्ठ्यारो परिस्थितिको सामना, जीवनमा सन्तुष्टिको कमी आदिका कारणहरू बन्न सक्दछन् वृष राशिका व्यक्तित्वहरूलाई। व्यापार व्यवसाय तपाईँले प्रगति गर्ने र साथमा सफलता प्राप्ति गर्ने क्षमता, नाफा आदि मिल्ने योगहरू प्रत्यक्ष रूपमा देखिएका छन्। अर्कोतर्फ आर्थिक जीवनमा तपाईँको लागि राम्रो रहनेछ। उन्नति, प्रगति, सफलता, बचतमा पनि सफल बन्न सक्ने वृष राशिका व्यक्तित्वहरूका लागि रहेको छ। यस बारेमा पैसाको बचत गर्न सक्ने क्षमता वृद्धि हुने योगहरू छन्। सम्बन्धको कुरा गर्दा तपाईँले आफ्नो जीवनबाट, जीवनसाथीबाट सहयोगहरू प्राप्ति गर्नुहुनेछ। तपाईँको खुसीका पलहरू प्रत्यक्ष रूपमा बिताउनुहुनेछ। यसका कारणले ओम श्री दुर्गाई नमः मन्त्रको जप गर्नुहोला, पक्कै पनि तपाईँलाई सफलता र उन्नति प्रत्यक्ष रूपमा पाउनुहुनेछ। अर्को राशि मैले लिइसकेको छु, मिथुन राशि। मिथुन राशिका जति पनि पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि मिथुन राशिका व्यक्तित्वहरूका लागि शुक्र पाँचौं घरको स्वामी र बाह्रौं घरका स्वामी भएर तेस्रो घर पराक्रम भावमा गएर गोचर गर्दै हुनुहुन्छ श्रावण महिनाको 16 गतेबाट। यस जीवनमा शुक्रको गोचरले तपाईँलाई अद्भुत सुफलको सङ्केत गरेको छ। भाग्यको ढोका खोलिनेछ। धर्म, कर्म, तीर्थ, धर्म, देवालय, मठ मन्दिर, साधु सन्तको कृपा आशीर्वाद, गुरुजनको आशीर्वाद प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुनेछ। तपाईँको बच्चाले पनि प्रगति गर्नेछन्, उन्नति गर्नेछन्। छोरा नातिका लागि शुभ योग बनेको छ। जागिर पेसामा तपाईँको सकारात्मक नतिजा मिल्नेछ। काममा स्थिरता रहनेछ। तपाईँको व्यापार व्यवसायका क्षेत्रबाट शेयर बजारमा बढी नाफा कमाउनुहुनेछ। तपाईँले सामान्यतः व्यापार व्यवसायको तुलनामा शेयर बजारमा बढी नाफा पाउनुहुनेछ। तपाईँको online, digital, international, multinational, बहुराष्ट्रिय company, mutual fund, stock market, विदेशी संस्थासँग प्रत्यक्ष रूपमा जोडिएर काम गर्न सक्नुहुनेछ। भाग्यको ढोका खोलिनेछ। आर्थिक हिसाबले तपाईँलाई धन आर्जन गर्नमा सफल बन्न सक्नुहुन्छ। तपाईँको सजिलै बचत गर्न सक्नुहुनेछ। यसबाहेक आउटडोरबाट तपाईँको इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनीसँग आम्दानीका स्रोतहरू पनि प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। यसै गरी सम्बन्धको कुरालाई लिएर पार्टनरसिपसँगको सम्बन्ध एकदमै रमाइलो रहनेछ। सम्बन्ध बिग्रेको खण्डमा, अशुभ भएको खण्डमा लडाइँ झगडा विवादित विषयबाट पनि तपाईँले प्रत्यक्ष रूपमा विजय प्राप्ति गर्न सक्नुहुन्छ। यसमा कुनै दुई मत छैन र तपाईँको प्रेम पूर्ण रूपमा जोडिनेछ। स्वास्थ्यको हिसाबले हेर्ने हो भने सास आँट बल पराक्रमको वृद्धिको योगहरू रहेको छ। स्वास्थ्य राम्रो रहनेछ। तपाईँको लागि भाग्यको ढोका प्रत्यक्ष रूपमा खोलिएको छ। कोही माइका लालले यहाँ रोक्न सक्दैन मिथुन राशिलाई। र श्री नारायणको दिनौँ जप गर्नुहोला। ओम श्री नारायणाय नमः। अब लिउँ कर्कट राशि। कर्कट राशिका श्रद्धालु जति पनि भक्तजनहरू हुनुहुन्छ यहाँहरूका लागि कर्कट राशिका लागि शुक्र चौथो र 11औं घरका साक्षात मालिक भएर तपाईँको लागि अब सिंह राशिको 12औं तपाईँको दोस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ। द्वितीय भाव बचत भाव आयसँग कनेक्सन तपाईँको लागि अद्भुत राम्रो देखिन्छ। सिंह राशिका व्यक्तिलाई जीवनमा भाग्यको ढोका खुलिएको छ। शुक्र गजरले तपाईँको परिवारमा विकास र कुल कुटुम्बको वृद्धि गर्नेछन्, उन्नति प्रगतिका कार्यहरू अगाडि बढाउनेछन्, धन सम्पत्तिमा बचत गर्नेछन् र तपाईँको ऊर्जाको वृद्धि गर्नेछन्। मनमा सकारात्मक ध्यान केन्द्रितको योग बनाउनेछन्। आयमा वृद्धि हुनेछ, शुभ सङ्केतका योगहरू छन्। आम्दानीका स्रोतहरू निरन्तर वृद्धि हुनेछन्। ठुलो धनराशि प्राप्ति हुन सक्छ। जागिर पेसामा सफलता र पदोन्नति निश्चित रूपमा छ। लाभको योगहरू छन्। व्यापार व्यवसायमा नयाँ व्यापार व्यवसायहरू अवसरहरू प्राप्ति हुनेछन्। भाग्यको ढोका खोलिएको छ। धेरै नाफा कमाउन सक्नुहुन्छ। आर्थिक क्षेत्रमा लाभ मिल्नेछ। यस अवधिमा धेरै पैसा कमाउने नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। सम्बन्धको अगाडि जीवनमा आकर्षणको केन्द्र छ। भलाइ तपाईँको लागि देखिन्छ। बच्चाको विवाह, आफ्नो विवाह या तपाईँको अभावित हुनुहुन्छ भने है, फेरि विवाहित जीवनका लागि होइन, यसै कारणले गर्दा तपाईँको लागि प्रत्यक्ष रूपमा राम्रो देखिन्छ, जसका कारणले जीवनमा खुसी र धन, मान, सम्मान, इज्जतको वृद्धि गराइदिनेछन्। यसै गरी स्वास्थ्यको हिसाबले तपाईँलाई जीवनमा खुसी आनन्द लिँदै उत्कृष्ट जीवनको आनन्द लिनुहुनेछ। दैनिक रूपमा ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोस्। अत्यन्तै उत्तम योगहरू देखिएका छन्। अब लिँदैछु मैले सिंह राशि। कर्कट राशि थियो अघिको है, अब अहिले सिंह राशि। सिंह राशिको बारेमा हामीले अघि कर्कट राशिको बारेमा कुरा गऱ्यौँ। अब सिंह राशिको बारेमा मैले चर्चा गर्दैछु। सिंह राशिका व्यक्तिहरू हुनुहुन्छ भने सूर्यको यो गोचर तपाईँको तेस्रो र दशौं घरको मालिक भएर अब चाहिँ पूर्ण रूपमा शुक्र तपाईँको लागि विशेष गरेर आफ्नै लग्नमा गएर गोचर गर्दै हुनुहुन्छ। लक्ष्यमा पुग्न सक्नुहुन्छ। विकासका हिसाबले राम्रो छ, ज्ञानका हिसाबले राम्रो छ, बुद्धिका हिसाबले राम्रो छ, पति पत्नी बिचमा राम्रो छ, यात्राको क्रम राम्रो छ, व्यापार व्यवसाय पार्टनर तपाईँका लागि राम्रा रहेका छन्। सोचेभन्दा राम्रा राम्रा कार्यहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। करियर, जागिर, पेसा, व्यापार व्यवसाय, यात्रा तपाईँका लागि फलदायक रहेका छन्। शुभ साबितका योगहरू रहेका छन्। सोचेभन्दा राम्रो प्रतिफल र परिणामहरू निश्चित रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। व्यापारका क्षेत्रबाट प्रतिद्वन्द्वीहरूबाट विजय प्राप्ति गर्न सक्नुहुन्छ। शक्तिशालीका योगहरू छन्। लाभको योग छ, उन्नतिको योग छ। सोचेका कार्यहरू र सोचेका सपनाहरू पूर्ण हुने योगहरू बनेका छन्। आर्थिक हिसाबले जीवनमा आर्थिक उन्नति, लाभको योगहरू छ। सम्मान बढ्नेछ। विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउन सक्ने देखिन्छ। जीवनमा शुभ योगहरू छन्। जीवनसाथीसँगको सम्बन्ध राम्रो छ। बोलीमा मिठास पाउनुहुनेछ। यसलाई तपाईँले निरन्तर अगाडि बढाउन सक्नुहुनेछ। यसै गरी तपाईँको लागि खुसीका योगहरू र उत्कृष्ट जीवनका योगहरू छन्। आनन्द स्वास्थ्यको योगहरू देखिन्छ। सिंह राशिलाई पनि शुक्र ग्रहले यही साउन 16 गतेबाट लक्ष्मी र कुबेरदेवको कृपा प्रदान गर्दै हुनुहुन्छ। जीवनमा धन, धान्य, सुख, शान्ति, समृद्धि, सफलता तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव। अब कन्या राशि। कन्या राशिको जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, 2081 साल श्रावण महिनाको 16 गतेबाट शुक्र तपाईँको सिंह राशिमा प्रवेश गर्दा शुक्र ग्रह दोस्रो र नवौं घरका स्वामी भई तपाईँको 12औं घरमा विदेश भावमा ऋण, तपाईँको शत्रु विवादित या होटल जुन छ तपाईँको कोर्ट कचहरीसँग सम्बन्धित विषयहरू, रोग बिमारसँग सम्बन्धित 12औं भावमा गएर गोचर गर्दै हुनुहुन्छ। यसले विदेशको योग एकदमै राम्रो छ, यात्राको क्रम राम्रो छ। तपाईँको लागि परिवार सँगसँगै केही अपरिचित यात्रा जानुपर्ने हुनसक्छ। थप यात्राको योगहरू बनेका छन् र आत्मविश्वास जित्ने प्रयास तपाईँले गर्न सक्नुहुन्छ। अरू व्यक्तिलाई एकदमै पोजिटिभ छ। जागिर पेसाको क्षेत्रमा भने केही अप्ठ्यारो परिस्थिति र सामना गर्नुपर्छ। धन खर्च हुने योगहरू कन्या राशिलाई बनेका छन्। यसले अलिकति तपाईँको लागि तपाईँले केही जीवनलाई परिवर्तन गर्ने, कामलाई परिवर्तन गर्ने, व्यापारलाई परिवर्तन गर्ने गर्न सक्नुहुन्छ, तर आफ्नो बारेमा सोच्दै अगाडि बढ्नु होला। व्यापार र व्यवसायका क्षेत्रबाट प्रतियोगिता, परीक्षा, अवरोध र केही कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुनसक्छ। यसमा अलिकति जोगिनु होला। यसै गरी तपाईँको लागि धेरै पैसा कमाउन सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँले केही घाटा बेहोर्नुपर्ने अवस्था पनि हुनसक्छ। व्यापार र व्यवसायका क्षेत्रमा पारिवारिक समस्याहरू समाजको लागि कमीका कारणले गर्दा पार्टनरसँग तर्कहरू देखिन सक्छन्। स्वास्थ्यको हिसाबले तपाईँलाई आँखामा दुखाइ, जलन अनुभव गर्न सक्छन्। दाँतको लागि विशेष ख्याल गर्नुपर्ने अवस्था कन्या राशिलाई देखिएको छ। यात्रा गर्दा अलिकति ध्यान दिनुहोला। चोटपटक दुर्घटना नहोला भन्न सकिँदैन। यस कारणले गर्दा अलिकति बिमार पनि हुन सक्ने सम्भावना रहेको छ कन्या राशिलाई। दैनिक रूपमा विष्णु सहस्र नामको पाठ गर्नुहोस्, पक्कै पनि तपाईँलाई सफलता निश्चित रूपमा प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव। अब तुला राशि। तुला राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई देश विदेशबाट र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि म स्वागत गर्न चाहन्छु। तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने शुक्र ग्रह तपाईँको लागि आफ्नै लग्नेशको मालिक र अष्टमेश भएर तपाईँको लागि 11औं घरमा प्रवेश गर्दै हुनुहुन्छ। श्रावण महिनाको 16 गतेबाट शुक्रको गोचरले अप्रियसित लाभ र आर्थिक लाभहरू र तपाईँको लागि मनोकामना पूर्ण गर्ने र शुभ सङ्केतका योगहरू देखाउनु भएको छ। करियर, व्यापार, व्यवसाय, नयाँ जागिरको अवसरहरू तपाईँले जीवनमा सन्तुष्टि प्राप्त गर्न सक्ने देखिन्छ। व्यापार व्यवसायमा नाफा देखिएका छन्। नयाँ नयाँ व्यापार व्यवसायबाट लाभ मिल्नेछ। सन्दर्भमा तपाईँको लागि यात्रा, समग्रमा तपाईँको लागि व्यावसायिक मोर्चामा सन्तुष्टि प्राप्ति गर्ने योगहरू बनेका छन्। भाग्यका ढोका प्रत्यक्ष रूपमा खोलिनेछन् र यहाँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूको लागि भाग्यको ढोका प्रत्यक्ष रूपमा खोलिनेछ। आर्थिक जीवनमा पैसा कमाउने योगहरू छन् र इच्छा र मनोकामना पूर्ण हुनेछ।
यसमा तुला राशिका व्यक्तिलाई अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, तपाईँको सम्बन्धको कुरालाई लिएर जीवनसाथीसँगको सम्बन्ध पनि आफ्नो अनुकूल रहने हरदम प्रयास गरेर अगाडि बढ्नु, दुवैजनाको खुसी पलहरू बिताउन सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले तपाईँलाई उत्कृष्ट देखिएको छ र तपाईँको लागि जुन तपाईँभित्र ऊर्जा अत्याधिक साहस र आँट बल पराक्रमको वृद्धि हुनेछ। यहाँ कसैले पनि कसैलाई रोक्न सक्ने छैन। भाग्यको ढोका प्रत्यक्ष रूपमा खुलिएको छ। धान धान्यका योगहरू रहेका छन्। ओम लक्ष्मी आए नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला। शुक्रले तपाईँलाई माल माल बनाइदिनेछन्। राधेश्याम। अब मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारहरू हामीलाई देश विदेश र संसारका कुराबाट हेरेर साथ दिनुहुने म सबैको लागि हृदयकमलबाट नमन गर्न चाहन्छु। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिलाई शुक्र सातौं र बाह्रौं घरको स्वामी भई तपाईँको लागि दशौं घरमा गोचर गरिरहेका छन्। सिंह राशिको शुक्रले तपाईँलाई चाहिँ सम्बन्धमा ध्यान दिनुपर्ने, काममा अलिकति बढी ध्यान दिनुपर्ने, कर्म अलिकति बढी गर्नुपर्ने अवस्था देखिएको छ। आर्थिक कारोबार गर्दा, धनको कारोबार गर्दा विचार गरेर गर्नुहोला। करियरको हिसाबले सकेसम्म तपाईँको लागि काममा अलिकति दबाव र उच्च नतिजाहरू आउन सक्ने देखिन्छन्। सहन शक्तिलाई अलिकति प्रभावित पर्न सक्ने भएको कारणले सहन शक्तिलाई ध्यान दिएर अगाडि बढ्नुहोला। सकारात्मक र तपाईँको लागि बलियो बनाउन सक्नुहुनेछ। व्यापारिक मोर्चाबाट तपाईँको लागि उच्च नाफा कमाउन सक्नुहुन्छ। राम्रो राम्रो अवसरहरू देखिएका छन्, किनभने यसको सम्बन्धमा केही सम्भावना कम पनि देखिन्छन्। आर्थिक कुराले हेर्ने हो भने यस समयमा तपाईँको नाफा कमाउने सम्भावना रहेको छ। कमाउने, पैसा बचत गर्ने यस अवसरहरूमा औसत राम्रो हुन सक्ने देखिन्छ। सम्बन्धको कुराले जीवनसाथीसँगको सम्बन्धमा अलिकति कमीको कारण खुसीका गिरावटहरू र यो सम्बन्धले तपाईँ दुई बिचमा अहङ्कार र सम्बन्धित समस्याको कारण पनि बन्न सक्छ। र स्वास्थ्यको हिसाबले रोग प्रतिरोध क्षमताको कमीका कारण पाचन क्रियाका समस्याहरू आउन सक्ने योगहरू अलिकति बढी देखिएका छन्। अरू जीवन एकदमै राम्रो र पोजिटिभ देखिएको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै अब अर्को राशि धनु राशिमा प्रवेश गरौँ। धनु राशिको व्यक्तित्व जति पनि हुनुहुन्छ, धनु राशिका व्यक्तित्वहरूका लागि शुक्र छठौं 11औं घरका स्वामी हुन्। अब नवौं घर भाग्यस्थानमा तपाईँको लागि गोचर गर्नेछन्। यसले जति पनि हुनुहुन्छ तपाईँको लागि आफ्नो सम्बन्धमा ध्यान दिएर काममा अगाडि बढ्नुपर्ने र काम प्रत्यक्ष रूपमा आफूले गर्नुपर्ने र तपाईँको जीवनमा स्पष्ट रूपमा तपाईँले काम गर्नुपर्ने, अरूको भरोसा, अरूको आशा, अरूको मुख नताक्ने भनेर धनुराशिका व्यक्तिहरूलाई देखाउनु भएको छ। अब यस सम्बन्धमा जागिर, पेसा, व्यापार, व्यवसायको कमी हुनसक्छ। यसमा ध्यान दिनु पर्यो, धैर्यता राख्नु पर्यो, आत्तिनु भएन भनेर देखिन्छ। तपाईँको लागि काममा केही मध्यम परिणामहरू पाउन सक्नुहुन्छ। व्यापार र व्यवसायका क्षेत्रमा धेरै लाभका योग छन्। जीवनमा खुसीको योग छ। तपाईँले प्रत्यक्ष रूपमा जीवनमा परिवर्तन गरेर नयाँ जीवनको प्राप्ति गर्न सक्ने देखिन्छ। वित्तीय क्षेत्रसँग सम्बन्धित तपाईँको थप ऊर्जा प्राप्त गर्न सक्ने देखिन्छ। यसै कारणले अहङ्कार र रिसमा नआउनुहोला, आवेशमा नआउनुहोला, तपाईँको शत्रु बन्न सक्छ, यसले तपाईँलाई बिगार्न सक्छ। तपाईँको जीवन शक्ति केही खुसी हट्ने सम्भावना भएका कारणले यसमा प्रत्यक्ष रूपमा ध्यान दिनुहोला। राधेश्याम। र अर्को कुरा चाहिँ सत्य स्वास्थ्यमा पैसा खर्च गर्नुपर्ने अवस्था देखिन्छ। ओम नमः शिवाय मन्त्रको दैनिक रूपमा जप गर्नुहोला। अब गएर मैले मकर राशि लिँदैछु। मकर राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, मकर राशिका व्यक्तिलाई शुक्र पाँचौँ र दशौँ घरको मालिक हुन्, आठौँ घरमा गोचर गरिरहेका छन्। शुक्र ग्रहले तपाईँलाई काम, छोराछोरी, प्रगति, ध्यान प्रेरित गरिरहेका छन्। जीवनमा प्रगतिको माध्यम चाहिँ मध्य अवस्था रहन सक्छ। करियरको हिसाबले कामको दबाव र वरिष्ठ अधिकारीको सम्बन्धमा अलिकति मनमुटावको स्थिति सिर्जना हुन सक्छ। व्यापार व्यवसायका क्षेत्रले योजनालाई विकासको कारणमा नाफाको सम्बन्धमा घाटा बेहोर्नुपर्ने हुन्छ। आर्थिक हिसाबले परिवारमा खर्चको योगहरू छ, कारण थप वहन गर्नुपर्ने हुन्छ। सम्बन्धको कुरालाई लिएर तपाईँको केही वार्तालाप हुन सक्ने सम्भावना छ। तपाईँले नियन्त्रण गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यको हिसाबले अलिकति खुट्टा दुख्ने, तिघ्रा दुख्ने समस्याहरू हुन सक्छन्। यस कारणले अलिकति तनावपूर्ण हुन सक्छ। अब तपाईँले दैनिक रूपमा ओम माण्डवाय नमः मन्त्रको जप गर्नुहोला। राधेश्याम। अब मैले अर्को राशि लिइसकेको छु, कुम्भ राशि। कुम्भ राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिलाई शुक्र चौथो र नवौँ घरको स्वामी भएर तपाईँको सातौँ घरमा गोचर गर्दै हुनुहुन्छ। सिंह राशिमा शुक्रको गोचरले तपाईँको सप्तमेशमा रहेर सद्भाव र कायम र गर्नेछन्। पति पत्नी बिचमा राम्रो गर्नेछन्। करियरको हिसाबले दैनिक हिसाबले पनि व्यापार व्यवसायमा राम्रो गर्नेछन् भने विदेशी रोजगारीको अवसरहरू, नतिजाहरू, राम्रो रिजल्टहरू प्राप्त गर्न सक्नुहुन्छ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यसमा कुनै पनि बाधा र अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखिँदैनन्। जागिर पेसाको क्षेत्रबाट सकारात्मक परिणाम प्राप्त हुने भएका कारणले प्रतिस्पर्धीको क्षेत्रमा बलियो भएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र तपाईँको लागि शक्ति प्राप्त हुन सक्ने देखिन्छ। आर्थिक क्षेत्रमा पैसा सङ्कलन र बचतमा राम्रो परिणामहरू देखिएको छ भने सम्बन्धको हिसाबले तपाईँको उदाहरण तपाईँको लागि शुभ देखिन्छ। पार्टनरसँगको खुसीका पलहरू देखेका छन्। स्वास्थ्यको हिसाबले ऊर्जा, आँट, बल र पराक्रम सकारात्मक दृष्टिकोणबाट प्रत्यक्ष रूपमा राम्रो देखिएको छ। राधेश्याम। दिनहुँ तपाईँले लिङ्गाष्टकको पूजा गर्नुभयो भने धेरै राम्रो हुन्छ। अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ, मीन राशिका व्यक्तिलाई शुक्र तेस्रो र आठौँ घरको